भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्री षटकोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरम्। श्रीमते रामानुजाय नमः। हाम्रो आफ्नै समूह श्री रामानुज दर्शन सेवा समूहबाट षट्कोप सूरीद्वारा रचित, लम्बालवारद्वारा रचित पराङ्कुश मुनि, षट्कोप सूरी, सठारी, मारन उहाँका धेरै बिरुदावली छन्, नाम छन्। उहाँद्वारा भगवानलाई प्रार्थना गरिएको चार दिव्य प्रबन्ध मध्येमा सहस्रगीति आज हामी प्रारम्भ गर्दैछौँ। केवल भूमिकाको रूपमा हामी आज र भोलि श्रवण गर्नेछौँ। धेरै दिनमा हामी जुममा उपस्थित भएका छौँ। सबै भागवतमा आचार्यहरूमा दास साष्टाङ्ग प्रणति गर्दै हामी धेरैभन्दा धेरै जुममा हामी जोडियौँ। रहस्य ग्रन्थहरूमा सहस्रगीतिलाई अति उच्चतम ग्रन्थ मानिएको छ। हाम्रा आलवारहरूको 13 आलवारहरू मध्येमा षट्कोप सूरीको जुन रचना हो सहस्रगीति, यो सहस्रगीतिको व्याख्यालाई भगवत विषय भनेर विशिष्ट नाम दिएर आचार्यहरूलाई यसलाई अति आदर गरिएको छ। त्यो सहस्रगीति हामी हाम्रै समूहद्वारा छापिएको उहाँको आलवारको भाषामा, तमिल भाषामा, द्रविड भाषामा, त्यसपछि द्रविडकै अनुवाद संस्कृत भाषामा परम पूज्य श्री रङ्गदेशिक स्वामीजीद्वारा, यसको हामी तनियन हामी भन्छौँ, बाधुलवम सकलसाम बुद्धिपूर्ण चन्द्रम श्री श्री निवास गुरुवर्य पदाब्ज भृङ्गम श्रीवाससूरितर्यम विनयोज्ज्वलन्तम श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। बादुल वंशको बक्सिन्छ, नाथमुनिका स्वामीजीका वंशज। उहाँले जति पनि दिव्य प्रबन्ध छन् सबैलाई तमिलबाट अनुवाद गरेर मुख्य मुख्य ग्रन्थहरूलाई संस्कृतमा अनुवाद गरिएको, छाया अनुवाद, जस्तो तमिलमा शब्दहरू छन् त्यसैको छायामा संस्कृत शब्दमा अनुवाद गरिएको छ। त्यसका व्याख्याहरू धेरै छन्, तेलुगु लिपिमा छन्, कन्नडमा छ, अङ्ग्रेजीमा छ, हिन्दीमा। अक्कारकनी सम्पत कुमाराचार्य स्वामीजीले, नगराचार्य स्वामीजीले संस्कृतमा, हिन्दीमा, तेलुगुमा, कन्नडमा, तमिलमा, अङ्ग्रेजीमा पनि धेरै भाषामा अनुवाद गरिएको छ। त्यसैबाट हाम्रा परम पूज्य प्रातस्मरणीय अनन्त श्री विभूषित पद्मधराचार्य स्वामीजीले पाण्डुलिपिमा यसलाई नेपाली अनुवाद गरिबक्सेको थियो। हाम्रो समूहले यसलाई छपाउनुको लागि हाम्रो बहिनी गोदादेवीलाई, अन्जु कोइरालालाई निमित्त बनाएर सबै भागवतहरूको आर्थिक सहयोगले धेरै सदस्यहरू बनेर यो ग्रन्थ, महान ग्रन्थ सहस्रगीति दासले अहिले लिएको छु। यहाँ दास अहिले यात्राको क्रममा घर खोला भनेर दिव्य देशमा यहाँ विश्वचित्त आलवार नाम गरेका स्वामीजी बक्सिन्छ, उहाँसँग यो ग्रन्थ रहेछ र हामीले यसलाई भूमिकाको रूपमा हामी श्रवण गर्नेछौँ आज पनि भोलि पनि। त्यस कारणले अरू सबै दिव्य प्रबन्धहरूमा सहस्रगीतिलाई हाम्रा आलवारहरूले, आचार्यहरूले धेरै माथिको ग्रन्थ भनिबक्सेको छ। अति उच्चतम ग्रन्थ, श्रेष्ठ ग्रन्थ। राख्ताको क्रममा पनि अरू पुराणहरू, अरू इतिहासहरूलाई, रामायणलाई, वाल्मीकि रामायण, विष्णु पुराणहरू, महाभारत, अरू दिव्य प्रबन्धहरूलाई भन्दा सहस्रगीतिलाई सबभन्दा उच्च ठाउँमा राखिदिने, माथिपट्टि राखिदिने यो मर्यादा। त्यस कारणले भक्तहरूको लागि अमृत समान अरे भक्त अमृतम, यो रचना नाथमुनि स्वामीको रचना हो। यो उहाँले मुक्तक श्लोकमा भक्तामृतम भनेपछि सम्पूर्ण भक्तहरूको अमृत समान। त्रिवामणि सहस्रगीतिको अध्ययन जसले गर्नुहुन्छ उसलाई अमृतत्व प्राप्ति हुन्छ। त्यस्तो महान अमृत छ। अमृत पाउनुको लागि कति कोसिस गरे देवताहरूले, दानवहरूले, भगवान्ले पनि कोसिस गरिरहेको छ।
अमृत हत्त पनि पाइन्न, तर हाम्रा अलवारले भक्तहरूको लागि अमृत प्रदान गरिबक्छन्, यो महान ग्रन्थ दिइबक्छ। यस्तो महान ग्रन्थ अरे सहस्रगीति भनिन्छ। द्राविड वेद सागरम पनि भनिन्छ। नमामि अहम, अहम नमामि, म उहाँलाई नमस्कार गर्दछु, अनुवादन अभिवादन गर्दछु। को तत्व हो भन्दाखेरि द्राविड वेद सागरम भक्तामृतम, द्राविडको वेदको सागर, द्राविड वेदको सागर समान भइबक्सिएका सहस्रगीति ग्रन्थलाई नै नमस्कार गर्दछु भन्नुहुन्छ। यहाँ जो भक्तको अमृत समान भइबक्सन्छ। विश्वजन अनुमोदनम, सारा विश्वका जनहरूद्वारा, जन भनेका भागवतहरूद्वारा अनुमोदन गरिएको सहस्रगीतिलाई अनुमोदन गर्ने व्यक्तिहरू प्राय सबै नै भागवतहरू हुनुहुन्छ। सहस्रगीति नराम्रो भनेर हाम्रा भागवतहरूले कहिले पनि भन्नुभएको छैन। विश्वजन अरे, विश्वजन सारा विश्वमा रहनुभएका भागवतहरूद्वारा अनुमोदन, राम्रो ग्रन्थ हो भनेर अनुमोदन गरिएको यस्तो महान ग्रन्थ। विश्वजन अनुमोदनम, विश्वजन अनुमोदनम। सर्वार्थदम, सर्वार्थदम भनेको जे इच्छा गर्यो त्यो प्राप्ति हुने। प्रत्येक दशकमा फलश्रुति राखिएको छ क्या, हामी श्रवण गर्दै जान्छौँ। एक एक दशकमा 11वटा गाथा छन्। त्यस्ता 11वटा गाथाले युक्त भएको दशक 10वटा भएपछि एक शतक हुन्छ। एक शतक, त्यो शतक भइसकेपछि त्यो शतक 10वटा भएपछि सहस्र हुन्छ। शतक भनेको 100वटा गाथाले युक्त भएको, त्यो 10वटा भएपछि सहस्र हुन्छ। प्रत्येक दशकमा भनेको प्रत्येक 10वटा गाथा गाइसकेपछि 11औं नम्बरको गाथालाई फलश्रुति भन्नुहुन्छ हाम्रा आचार्यहरूले। सबैमा फलश्रुति राखिएको छ। पहिले पहिलेको फलश्रुतिमा त्यहाँ जसले पाठ गर्यो ग्रन्थ समाप्ति गरेपछि मोक्ष हुन्थ्यो अरे, शरीर छुटिहाल्ने। पछि त्यसलाई संशोधन गरेर पाठन्ते मोक्ष भन्दा देहावसाने मोक्ष यस्तो शब्दहरू राखेर आलवारहरूले, मधुरकवि आलवारले, नाथमुनि स्वामीले त्यसलाई संशोधन गरिबक्सेको छ। त्यसकारण सर्वार्थदम, जे चितायो त्यो दिनेवाला। सर्वार्थदम त्यति मात्रै होइन, षटकोपवाङ्मयम, षट्कोप सूरीको वचन रूपी अमृत अरे वाङ्मय। षट्कोप सूरीको वचनले नै भरिएको वाङ्मय भनेको वाङ्मय मूर्ति भनिन्छ। जसरी श्रीमद् भागवतलाई भगवान नै हो बक्सिन्छ, त्यसै षट्कोप सूरीको, आलवार षट्कोप सूरीको यो वाणी हो। त्रुवाय मोडी भनिन्छ नि, वायु भनेको मुखारविन्द, वाङ्मयम षट्कोप सूरीको वचन रूपी अमृत हो यो। के गर्नु छ त यहाँ यो ग्रन्थले भन्दाखेरि सहस्र शाखोपनिषद समागमम, हजारौं हजारौं शाखाले युक्त भएको जुन सामवेद हो, सहस्र शाखा भनेको सामवेद, त्यसबाट रचना गरिएको उपनिषद, सहस्र शाखाको उपनिषद जुन हो भनेको सामवेद हो, त्यो नै यसमा समाहित छ अरेका समागम। हजारवटा गाथामा हजारवटा शाखाले युक्त भएका सामवेदका ती मन्त्रका भावहरू सहस्रगीतिमा पाइन्छ। त्यसकारण सहस्रगीतिलाई अति उच्चतम ग्रन्थ मानिन्छ। यस्ता द्रविड वेद सागरम अहम नमामि, द्रविड वेदको सागर भएको सहस्रगीतिलाई हामी अहम अहम भन्नुहुन्छ, अहम नमामि, म मनन गर्दछु, यस्तो भन्नुहुन्छ। यसको भूमिका हामी श्रवण गरौँ। श्रीमद् भागवतमा, विष्णु पुराणमा, अरू अरू ग्रन्थमा पनि, ब्रह्मवैवर्त महापुराणमा पनि, विष्णु धर्मोत्तर नाम गरेका महापुराणमा पनि कलियुगमा भगवानका भक्तहरूले अवतार लिनुहुनेछ। ती भक्तहरू कस्ता हुन्छन् त भन्दा भक्त नारायण परायणान अरे, नारायण परायण भएका भक्तहरू हुनुहुन्छ। कहाँ कहाँ हुनुहुन्छ त?
श्रीमद् भागवतमा पनि भन्नुहुन्छ, विष्णु पुराणमा पनि भन्नुहुन्छ, भार्गव नाम गरेको पुराणमा पनि आलवारहरूको अवतारको क्रमलाई बताउनु भएको छ। यो क्रमले आलवारहरू अवतार लिनुहुनेछ, लिइबक्सनेछ भनौँ भविष्यमा। भागवत पनि भनिएको छ, कलु खलु भविष्यन्ति नारायण परायणाः क्वचित क्वचित महाभागाः द्रविडेषु च भूरिशः। महान ज्ञानी हुनुभएका ती नारायण परायण हुनुभएका भागवतहरू कलियुगमै अवतार लिनुहुने, लिइबक्सनेछ। कहाँ त? भूरिशः द्रविडेषु अरे, द्रविड देशमा। भूरिशः भनेको धेरै द्रविड देशमा अवतार लिइबक्सनेछ। द्रविड भन्नाले केवल तमिलनाडु मात्रै नहो, अहिले चाहिँ तमिलनाडु भन्छ द्रविडलाई, तर द्रविड भन्नाले केरला पनि, तमिलनाडु पनि, आन्ध्र पनि, कर्नाटक पनि, यो द्रविड देश। त्यहाँ जहाँ द्रविड भाषाको अध्ययन अध्यापन हुन्छ त्यो देशलाई द्रविड देश भनिन्छ। त्यहाँ चाहिँ धेरै आलवारहरूले अवतार लिइबक्सेको छ द्रविड देशमा। अनि ठेगाना पनि बताउनुहुन्छ, स्थानको नाम सङ्केत गर्नुहुन्छ सुखदेव स्वामीले। परीक्षित महाराज, कलियुगमा भगवानमा परायण भएका भगवान श्रीमन्नारायणलाई नै परत्व मान्ने वेद प्रतिपाद्य जो भगवान विवक्षिन्छ उहाँ श्रीमन्नारायणलाई नै प्रतिपादन गरिएका ग्रन्थहरूको सारांशलाई बताएर बताउनुको लागि, बताएर होइन बताउनुको लागि आलवारहरूले बेला बेलामा अवतार लिइबक्सनेछ। जहाँ ताम्रपर्णी नदी छन्, यत्र ताम्रपर्णी नदी, यत्र जहाँ ताम्रपर्णी नदी हुनुहुन्छ तमिलनाडुमा। कृतमाला नाम गरेकी नदी जहाँ छिन् केरलामा। पयस्विनी यो पनि तमिलनाडुमा। कावेरी तमिलनाडुमा। यस्ता यस्ता महान महान नदी भएका स्थानमा हाम्रा आलवारहरूले अथवा भगवान नारायणका भक्तहरूले अवतार लिइबक्सनेछ। त्यस कारणले सबभन्दा पहिले ताम्रपर्णी नाम गरेको नदीको सङ्केत गर्नुहुन्छ। हाम्रो सहस्रगिरीको भूमिकामा पनि हेर्नु, दासले त्यहाँ लेखिदिएको छु। इत्यादि पुराण वचनद्वारा प्राचीन शास्त्रमा प्रसिद्धि भएका नदीहरूमा अग्रगण्य हुनुहुन्छ अरे ताम्रपर्णी नदी। अहिलेका मनु पनि राजा हुनुहुन्थ्यो अरे पहिले। ताम्रपर्णी नदीमा सूर्य अर्घ गर्न जाँदाखेरि भगवान मत्स्य भगवानले अवतार लिइबक्सेको भनिन्छ नि। मत्स्य भगवानले अवतार पहिलोपल्ट अवतार लिइबक्सेको नदी नै ताम्रपर्णी नदी हो। यो मनु महाराजको पालै आएको थिएन, त्यो बेलादेखि नै तपाईँ पहिलेदेखि नै ताम्रपर्णी नदी हुनुहुँदो रहेछ। अथवा भनेको तात्पर्य के छ भन्दा पृथ्वीको उत्पत्ति हुँदैखेरि नै यी नदीहरूको उत्पत्ति भएको हो। जस्तै गङ्गा, अलकनन्दा, यी कौशिकी नदीहरू हुन्छ नि, सरयू, यी गण्डकी, यी नदीहरू पहिले नै जसरी पृथ्वीको उत्पत्ति भयो त्यसरी जलको उत्पत्ति गर्दाखेरि यी नदीहरूको उत्पत्ति भएको आएको छ। नदीहरू पछि बनेका होइनन्, भागीरथी पछि आउनुभएको हो। तर गङ्गा जुन हो, अलकनन्दा, अलकनन्दा धेरै पहिलेदेखि नै भएको छ। जगतको सृष्टिमै अलकनन्दाको उत्पत्तिको क्रम बताउनुहुन्छ विष्णु पुराणमा, श्रीमद् भागवतमा। भारतवर्षको क्रम गर्दाखेरि नि भूगोलको वर्णन गर्दा यहाँ व्याख्या गराउँछ। त्यस कारणले श्राद्धदेव नाम गरेको मनु नाम गरेका जुन मनु हुनुहुन्थ्यो उहाँ मनुले नै ताम्रपर्णी नदीमा भगवानको दर्शन पाउनु भएको थियो। उहाँले भगवानलाई दर्शन पाएर मत्स्य अवतारमा सबै जडीबुटीहरू लगेर पृथ्वीलाई नौका बनाएर बासुकी नागको डोरी बनाएर सप्तर्षि र जडीबुटी राखेर यी श्राद्धदेव मनु पनि त्यहीँ बस्नु भएको थियो। पछि अहिले वैवस्वत मनु हुनुभयो नि, उहाँको नाम पहिले श्राद्धदेव मनु भयो। यस्तो बताउनुहुन्छ। पवित्र भएकी त्यो देश पाण्ड्य देशमा बग्नुहुन्छ, त्यहाँ अवतार लिइबक्स्यो। कसले? शतकोप सूर्यले, कारी महाराजको पुत्रको रूपमा। पहिले पहिले त त्यसलाई तिरुचन्दुर नाम गरेको नाम भन्दथे। कुन्ते नगर विश्वविख्यात भनिन्छ। विश्वविख्यात ठाउँको नाम पनि हामी पनि सधैँ भन्छौँ कुन्ती नगर, नमस्ते शैलनाथाय कुन्ती नगर जन्मने भनेर भन्छौँ नि। त्यहाँ पनि ती पाण्डुका कान्छा भाइ, पाण्डवहरूका कान्छा भाइ सहदेवले आफ्नो माताको दिग्विजयको क्रममा गएर त्यो देशलाई जितेको हुनाले त्यहाँको राजालाई प्रार्थना गरेर मेरो आमाको नाम राखिदिनु यो नगरलाई भनेर त्यो कुन्ती नगर भनेर राखिएको छ। यहाँ लेखिएको छ, महाभारत कालमा पञ्च पाण्डवहरूमध्ये कान्छा पाण्डव सहदेवले दिग्विजयको क्रममा यिनै नदीमा तटमा बसेको तिरुडन्दुर नाम गरेकी आफ्नी माताको नाम कुन्ती नगरलाई आफ्नी माताको नाम कुन्ती नगर राखेर विश्व प्रसिद्ध पार्नुभयो। यस्तो छ। ती कुन्ती नगरकै नजिक ताम्रपट्टि नदी बग्नुहुन्छ। ताम्रपट्टि नदीको किनारामा कुरुकापुरी नाम गरेको ब्राह्मण बस्ती छ। त्यहाँ राजा हुनुहुन्थ्यो कारी नाम गरेका कारी महाराज। आफ्नी धर्मपत्नी हुनुहुन्थ्यो उडैयङ्गना यङ्गैयार नाम गरेका नागदेवी हो उहाँको नाम। यो प्रसिद्ध नागवल्ली यस्तो नाम छ माताको। प्रसिद्ध धर्मपतिसँग रहनुहुन्थ्यो। यात्राको क्रममा तोतादी नजिकै 16 किलोमिटर पश्चिममा हुनुहुन्छ भगवान तिरुकुरुङगुडी, जुन भगवानलाई नम्बी नारायण भगवान भनेर हामी चिन्दछौँ। भगवान शयन गरिबक्सेको अवस्थामा, विराजमान अवस्थामा र उभिएको खडा अवस्थामा भगवान गरिबक्सिन्छ। नम्बी नारायण, जहाँ रामानुज स्वामीजीले भगवानलाई मन्त्र सुनाइबक्सेको थियो नि, अष्टाक्षर महामन्त्र। भगवानले नै नाम राखिबक्सेको उहाँको नाम वैष्णव नम्बी, श्री वैष्णव नम्बी नाम राखिबक्सेको। त्यो दिव्यदेशमा गएको हुनाले नम्बी नारायण भगवानको दर्शन गर्नुभयो। आमाले प्रार्थना गर्नुभयो, भगवान मेरो इच्छालाई पूर्ति गरिबक्सोस् भनेर। भगवानले अर्चक मुखद्वारा, भगवान आफू बोलिबक्सेन, अर्चकद्वारा यिनी नागवल्ली नाम गरेकी आमालाई, उडैयङ्ग यार नाम गरेकी आमालाई भनिदिन जानु, म तपाईँको पुत्रको रूपमा म अवतार लिनेछु, म आफै आउनेछु, आशीर्वाद दिइबक्छु। भगवत कृपाद्वारा समयको अनुकूल यही महिनामा हेर्नु, जेठ महिनामै, जेठ महिना हो नि, जेठ महिनामै विशाखा नक्षत्र अब आउँदैछ। विशाखा नक्षत्रको दिन तेजोपुञ्जको रूपमा दिव्य बालकको अवतार हो हैन भनिन्छ। द्रविड आलवारहरूको चरित्रमालामा एउटा डल्लो जस्तो जनिबक्सो अरे क्या, पुष्टि नभएको गर्भ, गर्भको अङ्ग प्रत्यङ्ग पनि धेरै राम्रो नबनिसकेको भनौँ न, राख्दाखेरि छच्छ बस्ने, प्लास्टिकको झोलामा राखेका सुजीको हलुवा जस्तो क्या कस्तो हुन्छ, प्यात्तक्क बस्ने हुन्छ नि, त्यस्तो थियो अरे भन्नुहुन्छ आलवार चरित्रमालामा। हाम्रा आलवारहरूले यसो अनुसन्धान गरेको छ। यही महिनाको विशाखा नक्षत्रमा विषभे तु विशाखायाम यही छ, कुरुका पुरिकारिजम पाण्ड्य देशे कले राधो छठाइरीम सैन्यपम भजे। सैन्यपम भन्छ, सेनाधिपति पनि भन्नुहुन्छ उहाँलाई। भगवानको आज्ञाद्वारा भगवानले नै अवतार लिइबक्छ पनि भनिन्छ, साक्षात् भगवान नै भइबक्छ यस्तो बताइन्छ। तर अरू बालक जस्तो जसरी बालक जन्मियो रुन्छ, कराउँछ, खान्छ भनौँ, यहाँ बालक चाहिँ विलक्षण हुनुहुन्थ्यो अरे। केवल श्रीशान भवपुष्टाय भनिन्छ, भगवानको दिव्य अनुभव, भगवानले नै अवतार लिइबक्सेको सारा चेतनलाई भक्ति मार्गलाई प्रदर्शन गराउनलाई भन्नु, भक्ति मार्ग सारालाई दर्शन गराउनको निमित्त भगवानले नै अवतार लिइबक्सेको, पठाइबक्सेको भनौँ, आफू नै आइबक्सेको भनौँ न, कारी महाराजको पुत्रको रूपमा। नखाने, नबोल्ने, न कुनै प्रकारको चेष्टा गर्ने। आफ्ना बालकको यस्तो स्थिति देखेर दिव्य दम्पति बहुत चिन्तित हुनुभयो। 12औं दिनको दिन भन्नुहुन्छ यहाँ दिव्य बालक अब के गर्ने यस्तो बालकलाई, नखान्छ, नरुन्छ, नबोल्छ यो बालक, आमाको दुध पनि खाँदैन। अनेक प्रकारका रोगहरूलाई नष्ट गर्ने बाला आदिनाथ भगवान भइबक्सिन्छ। आदि परिहारक नाम भगवानको नाम आदिनाथ भगवान। प्रभु दुःख हटाउनको लागि भगवान हजुरका लागि प्रार्थना गर्छु भनेर लिएर आउनु, सानो ढुङ्गामा राखेर मनमा यस्तो चिन्तन गरेर मनमा ढुङ्गा राखी भनौँ न, सानो बालकलाई पाल्कीमा मखमलको वस्त्रमा बिछाएर नरम नरम वस्त्रहरू लागेर देवालयको छेउमा लगेर देब्रेपट्टि त्यहाँ षट्कोप सूर्यको अवतार हुन्छ भनेर सेवाको निमित्त बसिबक्सेको थियो। शेषजी आएर इमलीको बोट भरे, तित्रीको बोट भनेर तिन्त्रिणी भनिन्छ नि, श्री तिन्त्रिणी मूलधाम ने भनिन्छ नि। श्रीनगर्याम महापुर्याम ताम्रपर्णी उत्तरे तटे, ताम्रपर्णी उत्तरे तटे, ताम्रपर्णी उत्तरे तटे श्री तिन्त्रिणी मूलधाम ने षटकोपाय मङ्गल। तिन्त्रिणीलाई, तिन्त्रिणीको मूलमा 5-6 वटा हाँगाले युक्त भएका ठुला ठुला हाँगाहरू, बिचको जुन बिचको मूल हो नि स्कन्ध, त्यहाँ छिद्रको नजिकै लगाएर राखे। त्यहाँ तिन्त्रिणी बनेर साक्षात् रामानुज स्वामी बसिबक्सेको। मैले भगवानको सेवामा कुनै बेला पाउँछु भनेर त्यो आशाले त्यहाँ शेषको प्रवेश भएको हुनाले, शेष नै इमलीको बोट भएको हुनाले त्यो त्यहाँको इमलीका ती पत्ताहरू सदा उन्निद्र पत्रयुक्त भनिन्छ। उहाँ ती पत्ताहरू राति इमलीका पत्ता, अमलाको पत्ता खुम्चिन्छ क्या, सङ्कुचित हुन्छ, बन्द हुन्छ, फैलिएको पत्ता बन्द हुन्छ, दिउँसो खुल्छ सूर्योदय भएपछि, त्यस्तै नै अरे रातभरि ननिदाउने अरे यो पत्ता निदाउने होइन। श्री तेन्द्रिणी महावृक्षको रूपमा, इमलीको वृक्षको रूपमा अवतार लिएपछि त्यहीँ लगेर बालकलाई राखिदिनु भयो त पिता माताले, जसका कोही छैनन्, अनाथ भनिन्छ नि, अनाथ अकिञ्चन, रक्षक को त? अनाथ भनेको अकार वाच्य नारायण नै नाथ हुन् जसका, यस्तो अर्थ हुन्छ। अनाथको अर्थ के हुन्छ त भन्दा अकारवाच्य अकारार्थो विष्णु भनिन्छ नि, अकारार्थो विष्णु भगवान नै जसका नाथ हुनुहुन्छ त्यो व्यक्तिको नाम अनाथ। अकिञ्चन भनेको भगवान बाहेक अरू कोही नभएको क्या, अकारवाच्य परमात्मा नै सर्वस्व हुने अकिञ्चन अरे। किञ्चन भनेको अरू कोही छैन अरे भगवान बाहेक, अबाहेक। त्यसका रक्षक को त? साक्षात् भगवान वैकुण्ठनाथ भगवान विवक्षित। सबैले छोडेर गएपछि भगवानले पनि आज्ञा दिनुभएको छ वैकुण्ठमा सेनाधिपतिलाई, सेनाधिपति जाऊ बाबु, 15 दिन भयो, 16 दिन भयो, जातकर्मादि संस्कार गराएर पञ्च संस्कारहरू गराएर आऊ। विश्वक्सेन सूर्य आइभक्ष्यो ती बालकलाई, षट्कोप सूर्य नाम त छैन, षट्कोप सूर्यलाई न्वारन राखिदिनु भयो, नाम राख्नुभयो सठारी। मारनका छोरा भएको मारन कुलमा जन्मेको हुनाले मारन, सठ नाम गरेको वायुले स्पर्श गर्छ र बालकलाई रुवाउँछ, बुद्धि भ्रष्ट गराइन्छ। गर्भमा भगवानको चिन्तन भएको त्यो चिन्तनलाई हुन दिँदैन अरे। त्यो सठ नाम गरेको वायु हो, प्रसुति अवस्थामा आउँछ त्यो, त्यसले छोपिदिन्छ अरे बालकको बुद्धिलाई। हुमकार गर्नु अरे, हुम तैँले मलाई स्पर्श गर्न पाउँदैनस् भनेर कोप गरेको हुनाले उहाँको नाम सठ कोप रह्यो। सठ नाम गरेको वायुलाई कोप भनेको रिस गरेको हुनाले, हुम गरेको हुनाले उहाँको नाम सठकोप रह्यो। अर्को हुन्छ सठारी पनि भनिन्छ उहाँलाई। सठारी भनेको सठ नाम गरेको त्यो जुन वायु हो, धेरै वायुमध्येमा सठ नाम गरेको एउटा वायु हो, त्यो वायुलाई शत्रु रूपले हेरिबस्छ, खबरदार मलाई चाहिँ स्पर्श नगर। अरि भनेको शत्रु, सठकोप भनेको सठ नाम गरेको वायुलाई कोप गर्नेवाला, सठारी भनेको सठ नाम गरेको वायुलाई शत्रु बराबर मान्नेवाला सठारी नाम भयो। अर्को पनि नाम छ पराङ्कुश। पर भनेको परमात्मालाई अङ्कुशले तान्नेवाला। पछि आउँछ, हामी श्रवण गर्दै जान्छौँ। 108 दिव्यदेशहरू मध्येमा भगवान 29 भगवान चटुको सूर्यको अगाडि आएर प्रत्यक्ष आएर चटुकोप मलाई हजुरले गाइदिनु भयो, मेरो नाम लिइदिनु भयो, शतक गाइदिनु भयो। कुनै कुनै भगवानको त दुई दुई शतक गाउनुभएको छ। सुन्दरबाबु भगवानको लागि 2 शतक गाइरहेको छ, तोताईनाथ भगवानको लागि 1 शतक, 1 दशक गाइरहेको छ, 1 दशक। कसै कुनै कुनै आलवार देवदेशमा त 20 गाथाले पनि गाइबक्सेको छ। उहाँले नाम लिँदाखेरि ती देवताहरू के ती दिव्यदेशका भगवानहरू सवारी हुन्छ त्यहाँ, तत्त नामले भगवानले पुकारेर गर्दा, आहा मलाई षट्कोपले पुकार्नुभयो, मलाई षट्कोपले पुकार्नुभयो, मलाई षट्कोपद्वारा मेरो नाम उच्चारण गरियो, म पनि धन्य भएँ भनेर श्रेष्ठ व्यक्तिले, महान व्यक्तिले, महापुरुषले भगवानको नाम लिनुको अर्थ के त भने भगवानलाई पनि प्रसन्न पार्नु। त्यसमा भगवान आएर ती तित्रीको बोटमा आएर बसिबक्नुहुन्छ, भनिबक्नुहुन्छ अरे, षटकोप मेरो पनि नाम लिइदिनु न, मेरो पनि नाम लिइदिनु न भनेर। षटकोप स्वामीजीले नम्मालवारले 29 भगवानको मात्रै नाम लिन भ्याइबक्छ, अरूको नाम लिन भ्याइबक्छैन, यस्तो बताउनुहुन्छ। यहाँ पनि त्यही लेखिएको छ। विश्वक्सेन सूर्यले जातकर्म संस्कार विशेष गराइबक्स्यो, नाम राख्नु। सामान्य गर्भबाट जन्मेको अन्य बालक जस्तो प्रसुतिकालिक अज्ञानी बनाउने भएको जुन छठ नाम गरेको वायु हो, त्यो वायुले यी दिव्य बालकलाई नगिच आएर स्पर्श गर्न खोज्दा बालकले हुमकारबाट छठ वायुलाई हटाइदिएको हुनाले उहाँको नाम छठारी, छठकोप छठारी नाम रह्यो। कारी महाराजका पुत्र भएको हुनाले कारी पुत्र रह्यो, अघि दासले भने नि। मारन कुलमा दीपक भएका हुनाले, मारन कुलका दीपक भएका हुनाले मारन नाम रह्यो, हैन। परवासुदेव भगवान इत्यादि अरू सबै भगवानलाई भक्ति रूपी अङ्कुशले तानेर आफ्नो नजिकै उपस्थित गराएर मङ्गलाशासन गरिबक्सेको हुनाले उहाँको नाम पराङ्कुश मुनि रह्यो। उहाँको एउटा पुष्प हुन्छ क्या, मौलसरी नाम गरेको पुष्प, त्यसलाई भालसरी भन्छन्, मौलसरी भन्छन्। त्यसको नाम बकुल, बकुल पुष्प अत्यन्त सुगन्धित हुन्छ, ल्वाङ जस्तो हुन्छ, सेतो, जति सुक्यो त्यति सुगन्ध हुन्छ त्यो पुष्पमा। अरू पुष्प सुकेपछि सुगन्ध जान्छ, तर यो जुन पुष्प हो यो पुष्पद्वारा अलङ्कृत भइबक्छ अरे। बकुला अभिराम उहाँको नाम आउँछ नि, बकुला अभिराम, बकुल पुष्पले अत्यन्त सुशोभित भइबक्सेको हुनाले उहाँलाई पराङ्कुश मुनि पनि भनिन्छ, बकुला भरण पनि भनिन्छ। बकुलाभिराम भन्नु, बकुलाभरण भन्नु। शास्त्रीयपुरी अलकापुरीमा अवतरित भएको हुनाले उहाँलाई कुरुहुर नम्बी अथवा कुरुकापुरीसा पनि भनिन्छ। कुरुकापुरीका नाच अथवा कुरुहुर नम्बी, यस्ता नामहरू संस्कृतिमा भित्र आउँछ। यस्ता नामहरू, यी नामले बिरुदावलीले प्रसिद्ध हुनुभयो, यस्तो बताउनुहुन्छ। त्यसरी अर्को कुरा बताउनुहुन्छ, उहाँले बनाएको यो ग्रन्थ हो जुन ग्रन्थ सामवेदकै अर्थ भएको हुनाले जसरी सामवेद पूजनीय हुनुहुन्छ अरू वेदमा, अरू तीन वेदभन्दा, त्यस्तै नै ठुलो पनि हो सामवेद, हजारवटा शाखा छन्। त्यस्तै षट्कोप सूरीले पनि दिव्य सामवेदकै अर्थले युक्त भएको द्रविड प्रबन्धलाई आफ्नो भाषामा गाइबक्सेको हुनाले यो सामवेद बराबर नै आदरणीय हुनुहुन्छ। पछि अलिक ठुलो भएपछि तित्रीकै टोड्कोमा बसिबक्छ। आजन्म षोडशाब्द त्यनियाध्यल विलासिने भनिन्छ। स्तन इत्यादिहरू पनि केही पान गर्नु भएन। आजन्म षोडशाब्द 16 वर्षसम्म आमाको मन बताउनुहुन्छ आलोक चरित्रमालामा, आमाको मन छोरालाई राखेर आएको छु, जानुहुन्छ भने सुटुक्क दुध लिएर चाँदीको गिलासमा दुध लिएर जानुहुन्छ। आमाको वात्सल्य त हो नि। आज पनि खाएन बाबुले, भोलि पनि खाएन, अनि नदीमा लगेर चाम्रोपट्टि नदीमा सेलाउनुहुन्छ। जन्मथलो त उत्तरपट्टि जन्मथलो दक्षिणपट्टि आउनुपर्ने। एक दिन त 15-20 दिन भएपछि कि महिना दिन भएपछि कति हो, एक दिन त बालकले एक चम्चा दुध पिइबक्छ, खाइदिन्छ, मेरो आमाले दुःख पाउनु भयो। अब 15-20 दिनपछि बालकले एक घुटको दुध चम्चाले खायो भनेपछि आमाको मन कस्तो होला होइन? आहा, मेरो बाबुले आज दुध पियो भनेर दुधलाई बचाएर नदीमा सेलाउनु त नदीमा सेलाउनु भएन, आफैले पिइदिनु भयो। मेरो बाबुले भगवानको कृपाबाट जन्मेको यो पुत्र खाएपछि आमा युवती बन्नुभयो अरे, हृष्टपुष्ट हुनुभयो, उहाँको शरीर हृष्टपुष्ट भयो। यस्ता महापुरुषले अवतारले बक्सु भन्ने कुराको ज्ञान भयो। षट्कोश्वरी आनन्दले 16 वर्षसम्म को आयु थियो अरे, 16 वर्षसम्म बस्छु भनेर ढुक्क भएर बस्छु। म ढुक्क भएर बस्नु सक्नु भएन, कुराउनुहुन्छ, बोल्नुहुन्छ, त्यो प्रमाण त्यही बोलेका वाक्यहरू नै वायु भनेको मुखबाट उत्पत्ति भएका तिरुवायु, तिरु श्री वाणी भनिन्छ नि, श्री वाणी, उहाँले बोलेका ती शब्दहरू नै सहस्रगीति बनेको हो। जसरी ब्रह्माजीलाई भगवानले वेद अध्ययन गराइबक्छ, ब्रह्माजीले वेद अध्ययन गराएको हुनाले मधुकैटभले चोरेर लगो, भगवानले फेरि चार वेद बनाउनु भयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, ल चार मुखले पढ्नुहोस् भनेर भनेको। भगवानले ब्रह्माजीलाई चार मुखद्वारा वेद पढाएको हुनाले चतुर्मुख भनिन्छ।
त्यस्तै यहाँ षड्कोप सूर्यलाई पनि हाम्रा आलवार आचार्यहरूले उहाँ आद्यसन कुलपति, कुलपति हाम्रा ब्राह्मणका कुलपति जसरी ब्रह्माजी हुनुहुन्छ नि, हामी ब्राह्मणका कुलपति को त? साक्षात् ब्रह्माजी। त्यस्तै हाम्रा कुलपति को त? वैष्णवका कुलपति भन्दा षट्कोप सूर्य। कुलपतिको चारवटा मुख हुनुपर्छ अरे। ब्रह्माजीको जसरी पूर्वपट्टिबाट ऋग्वेद पढ्नुहुन्छ एउटा मुखले, दक्षिणपट्टिबाट यजुर्वेद पढ्नुहुन्छ होइन, पश्चिमपट्टिबाट सामवेद पढ्नुहुन्छ, उत्तरपट्टिबाट अथर्ववेदको अध्ययन गरिबक्सिन्छ। त्यस्तै प्रकारले हाम्रा कुलपतिका पनि चारै मुख छन् अरे। ध्यान दिनु है, यस्तो कुरा कसैले भन्दैनन् प्राय। हाम्रा कुलपतिका पनि चारै मुख छन् अरे। हाम्रा कुल भनेको यो शरीरलाई जन्माउने कुलपतिको चार मुख छ ब्रह्माको। जुन ब्रह्मालाई ज्ञान दिएर भगवानले वेदको अध्ययन गराइबक्छु, वेद श्रेष्ठ छ नि। त्यस्तै प्रकारले भगवानकै प्रेरणाद्वारा यी कुलपति, हाम्रा कुलपति आद्यसन कुलपति भनिन्छ नि, यी कुलपतिका पनि चारै मुख छन् अरे। खोइ त षड्को सूर्यको चार मुख त छैन, देखिँदैन त। भन्दा भगवान कृष्णको पनि त चार सहस्र शिरेखा पुर्ख, भगवानको व्याख्या गर्दाखेरि वेदहरूले हजारौँ शिर, हजारौँ मुख, हजारौँ हात, हजारौँ पाउ भनिन्छ नि। तर देख्दाखेरि भगवान त एउटै बक्सिन्छ होइन। कृष्ण भगवानको, राम भगवानको, वैकुण्ठनाथ भगवानको त एउटै मुखारविन्द देखिन्छ नि त, एउटै शिर देखिन्छ। तर भगवानलाई व्याख्या गर्दाखेरि सहस्र शिरेखा पुर्ख भनिन्छ नि वेदहरूले, भन्नुहुन्छ। त्यस्तै प्रकारले षट्को सूर्यको एउटा मात्रै शिर देखे पनि उहाँका चार शिर छन्, चार मुख छन् अरे। हो, अनौठो कुरा भनिस् भन्नु होला नि। कसरी भन्दाखेरि एउटा मुख षट्को सूर्यको मुख, अर्को मुख आमाको मुख, अर्को मुख सखीको मुख, अर्को मुख पराङ्कुशी नायिकाको रूपमा, सठारी नायिकाको रूपमा, षट्कोप नायिकाको रूपमा भएर त्यो मुखले बोलिबक्स्यो। त्यस कारणले जसरी चार मुखले बोलेका ब्रह्माजीको वेद श्रेष्ठ भयो, त्यस्तै चार मुखले युक्त भएका षट्को सूर्यले उच्चारण गरिबक्सेको सहस्रगीति पनि महान ग्रन्थ हो। यस्तो महान ग्रन्थ आजदेखि हामी श्रवण गर्दैछौँ। यो केवल आज भूमिका मात्रै हामीले मान्यौँ होइन, समय पनि भयो, कति 9 बज्यो बाबु। हाम्रो उद्धव बाबु पनि हुनुहुन्छ यहाँ, उद्धव बाबुले सुन्नुभयो। हजुरहरू धेरै धेरैभन्दा धेरैभन्दा धेरै आज त धेरैजना जम्मा हुनुभएको छैन होइन। अब हजुरहरूले यसलाई सबैलाई भनेर सुनौ। सहस्रगीति के हो, यत्रो ठुलो ग्रन्थमा हामीले हाम्रै लगानी लागेको छ नि होइन। सहस्रगीतिमा हामी सबै सदस्य बनेका छौँ रामानुज दर्शन सेवा समूह। यसबाट प्रचार प्रसार अब यो जुममा गरिसकेपछि अब यो रिकर्डिङ पनि हुन्छ, यो रहन्छ पनि। अब अरू हुन्छ सहस्रगीतिको एउटा क्लास भन्ने अलग छ, त्यसमा पनि हजुरहरूले सुन्न पाउनुहुन्छ। तर यसमा भइसकेपछि त्यसमा पनि हजुरहरूले सुन्न पाउनुहुन्छ। सबैजना त्यहाँबाट पनि सबैजना यसमा जुट्नुहोला। जसले 8 बजीदेखि 9 बजीसम्म कोसिस गर्छु हजुरहरूलाई। अब ग्रन्थ बोकेर हिँड्न त यात्रामा छौँ, ग्रन्थ बोकेर हिँड्न मिलेन। जहाँ जहाँ अनुकूल भएसम्म हजुरहरूलाई मुक्तिनाथ यात्रा कति राम्रो दिन पर्यो हेर्नु, भोलि मुक्तिनाथको यात्रा, आज सहस्रगीति प्रारम्भ गरियो, आज कति राम्रो दिन पनि छ होइन। त्यस कारणले आजलाई यति नै, यही नै विश्रान्ति गरौँ। हजुरहरू धेरैभन्दा धेरै जुममा सहभागी भइदिनु पर्यो, आफ्नो समूह भनेर सम्झिदिनु पर्यो। जय जय श्रीमन्नारायण। भक्तामृतम विश्वजनानुमोदनम सर्वार्थदं श्री षट्कोपवाङ्मयं सहस्रशाखोपनिषत् समागमं नमाम्यहं द्राविडवेदसागरम्।
सहस्र रूपवाङ्मयं सहस्रशाखोपनिषद् समागमं नमाम्यहं द्राविडवेदसागरम्।
श्री षट्कोप स्वामी महाराजको जय श्रीमन्नारायण।
जय होस्।